आजको क्लास अब हामी सुरु गर्छौँ। डिफरेन्सियल इक्वेसन चलिरहेछ, एक्सर्साइज 12.2 हामीले आज डिस्कस गर्नेछौँ। ओके, एक्सर्साइज 12.2 हो related to homogeneous form. Homogeneous form हो कि कुनै पनि डिफरेन्सियल इक्वेसन हो। हेर्नु, एकदम सिम्पल छ यो। Dy by dx is equal to f of y by x. Okay, y by x को फंक्सन यदि हामीले dy by dx equal to लेख्न सक्यौँ भने त्यो भइहाल्यो होमोजेनियस फर्म। एकदम सिम्पल छ यो। यसको चेक गर्ने अर्को मेथड के हो? The given equation is homogeneous form or not, in homogeneous form or not. त्यसको लागि हामीले के गर्न सक्छौँ? चेक गर्ने मेथड। चेक गर्ने मेथड के हो? हामीले y equal to vx राख्दाखेरि, ओके, यदि थ्रु आउट the इक्वेसनबाट x cancel भएर जान्छ, ओके, थ्रु आउट the इक्वेसनबाट x यदि क्यान्सल भएर जान्छ भने त्यो हुन्छ होमोजेनियस फर्म। जस्तै एउटा इक्जाम्पल हेरौँ, dy by dx is equal to y square plus x square by 2xy दिएको छ। यहाँनिर हामीले के गर्छौँ? Y equal to vx राख्छौँ। यहाँनिर y equal to vx राख्दाखेरि हेर त के भइरहेछ। यो v square x square x square 2 अनि vx square, x square common cancel, बाँकी बच्छ v square plus 1 by 2। मतलब इक्वेसनबाट के भइहाल्यो? एक्स स्क्वायर गायब। ओके, भन्नुको मतलब यो जुन हो यो के हो? होमोजेनियस फर्म हो। ठिक छ। अब होमोजेनियस फर्ममा छ भने हामीले डिफरेन्सियल इक्वेसनलाई सल्भ कसरी गर्छौँ? त्यसको लागि process to solve ordinary differential equation of first order and first degree if it is in homogeneous form. Question number 1 म लिँदैछु, dy by dx is equal to y minus 2x by x. Okay, यसलाई हामीले हुन सक्छ भेरिएबल सेपरेबल फर्मले पनि गर्न सक्छौँ हैन, तर यहाँनिर अब यसलाई सेन्टर्ड राखेर प्रब्लम अगाडि बढाउनु छ। ओके, सबैभन्दा पहिले let's check whether the given equation is in homogeneous form or not. Homogeneous फर्ममा छ कि छैन कसरी चेक गर्ने? सिम्पली हेरिहाल, y को ठाउँमा vx राख्दाखेरि x cancel हुन्छ कि हुँदैन? हुन्छ, x common आयो, क्यान्सल भयो, यानि कि yes it is in homogeneous form. धेरै सोच्नु छैन। अब यदि होमोजेनियस फर्ममा छ भने हामीले के गर्छौँ? सल्भिङ प्रोसेस पहिला यो लेट गर्छौँ। यो v stands for variable. त्यसपछि अब हामीलाई dy by dx को भ्यालु पनि थाहा हुनु पर्यो। अब यहाँनिर dy by dx यदि राख्यौँ भने differentiating both sides with respect to x, first into second को डेरिभेटिभ, x को डेरिभेटिभ 1 प्लस सेकेन्ड इन्टु फर्स्ट को डेरिभेटिभ। थाहा छ यो कुन रुल हो? यो प्रोडक्ट रुल हैन। यहाँ के गर्यौँ हामीले? यो y equal to vx मानेर differentiating both sides with respect to x गरिरहेछौँ। त्यसकारण यो भयो dy by dx equal to first into second को डेरिभेटिभ प्लस सेकेन्ड इन्टु फर्स्ट को derivative. Okay, now equation 1 becomes, अब जुन इक्वेसन हामीले पाएका छौँ एकर्डिङ टु क्वेसन, त्यसमा हामीले के गर्छौँ? y equal to vx राख्छौँ र dy by dx को यो भ्यालुलाई त्यहाँनिर सब्स्टिट्युट गर्छौँ। अनि यो के हुन्छ? V plus x dv by dx is equal to, अब यहाँ राख्ने हो भने के आउँछ? V minus vx minus 2x by x, and we get v plus x dv by dx equal to x common v minus 2। अब हेर्नु, दुईटै साइड्सबाट हामीले v लाई क्यान्सल गर्न सक्छौँ। ठिक छ, एकदम सिम्पल छ। हरेक स्टेप हेर्दै जानु, राम्ररी हेर्दै जाऊ हरेक स्टेपलाई राम्ररी। के के गर्नु छ? पहिला चेक गर्नु छ दिएको जुन इक्वेसन हो त्यो डिफरेन्सियल फर्ममा छ कि छैन। हेर, दिएको इक्वेसन डिफरेन्सियल इक्वेसन जुन छ त्यो होमोजेनियस फर्ममा छ कि छैन, त्यसको लागि चेक गर्ने एकदम सिम्पल चेकिङ मेथड के हो? हामीले y को ठाउँमा vx राख्नु पर्छ।
Vx substitute गर्दाखेरि यदि throughout this expression x cancel भएर जान्छ भने, कुनै एउटा x बाँकी रहँदैन भने त्यो होमोजेनियस फर्म भइहाल्यो, ठिक छ। अब यो केसमा हामीले यस्तो टाइपको डिफरेन्सियल इक्वेसनलाई सल्भ कसरी गर्ने, त्यसको लागि y equal to vx, differentiating both sides with respect to x. Now change the given equation. Simply substitute the value of dy by dx को भ्यालु राख, यो जुन हामीले निकाल्यौँ, अनि y को भ्यालु राख जुन हामीले सपोज गर्यौँ। अनि त्यसपछि अब सिम्प्लिफाई गरिसकेपछि जुन फर्स्ट टपिकमा पढेको छ भेरिएबल सेपरेबल फर्म, त्यही कन्सेप्ट अप्लाई गर्नु छ। यहाँनिर v variable हो र x variable हो, y त छैन, अब छ छैन। अब के गर्ने, dx लाई x सँग र dv लाई v सँग मिलाउने, dx लाई x सँग र dv लाई v सँग, v त बाँकी छँदैछ। हामीले के गर्न सक्छौँ, x dv equal to minus 2 dx and dv is equal to minus 2 by x dx। X को फंक्सन dx सँग र v को फंक्सन dv सँग, अब यहाँ v त बाँकी छैन, केही नगर्ने, dv लाई एज it is राख्ने। त्यसपछि हामी के गर्न सक्छौँ, now integrating both sides, अब दुईटै साइड्सलाई इन्टिग्रेट गर्नु छ। dv equal to यो माइनस 2 लाई हामीले एज कोएफिसिएन्ट राख्न सक्छौँ, यहाँ 1 बाई x dx भयो। Dv को इन्टिग्रल जस्ट v भयो, किनकि यहाँनिर भेरिएबल v हो, यो माइनस 2 अनि यो log x अनि यहाँनिर एउटा कन्स्ट्यान्ट। V को जुन भ्यालु हो, यहाँनिर v को भ्यालु हामीले कति पाउँछौँ, v equal to y by x पाउँछौँ। V को अब भ्यालु यहाँ सब्स्टिट्युट गर्दाखेरि के पाइन्छ, y by x is equal to minus 2 log x plus c, and this is the required solution of this question number 1. Okay, ल हेर, let's solve question number 2. सबैभन्दा पहिले यसलाई हामीले चेक गर्छौँ यो होमोजेनियस फर्ममा छ कि छैन। यदि हामीले y को ठाउँमा vx राख्छौँ भने दुईटै साइड्सबाट x square हुन्छ, त्यो x square cancel भइहाल्छ, भन्नुको मतलब x गायब हुन्छ, यो होमोजेनियस फर्ममा छ। ओके, अब यसलाई इक्वेसन 1 लेख्यौँ अनि त्यसपछि let y equal to variable into x, therefore differentiating both sides with respect to x, first into second को derivative, second into first को derivative। अब now equation 1 becomes, अब equation 1 change भएर के भइहाल्यो, हेर y को ठाउँमा vx राख्नु छँदैछ, त्यो नबिर्सिनु। Vx राख्दाखेरि vx square अनि यो dy by dx को ठाउँमा यसलाई राख्नु छ, v plus x dv by dx, okay, equal to अब x square plus y square, x square plus y square मतलब v square x square, अनि दुईटै साइड्सबाट x square cancel हुन्छ, हामीले पाउँछौँ यो v into v v square plus xv dv by dx equal to 1 plus v square। अब यो दुईटा क्यान्सल भयो, then बाँकी यो र यो हामीले x v dv dx लेख्न सक्छौँ। अब मिलाउनु पर्यो नि हैन, यो यति भयो, 1 बाई x यति भयो। र यहाँसम्म एकचोटि हेर त क्यालकुलेसन एक एक स्टेप।
Yes sir.
Yes sir.
Okay, अब इन्टिग्रेटिङ बोथ साइड्स, इन्टिग्रेट गर्दाखेरि हामीले पायौँ do dio vd v अनि 1 बाई x dx, यो हुन्छ v square by 2, यो हुन्छ log x plus c। अब v को भ्यालु आउँछ v equal to y by x, जसलाई यहाँ राख्नु छ, अनि यो भयो y square by 2x square log x plus c is the required solution of this differential equation. Okay, ल हेर्नुस्, बुझ्नुस्, बनाएको छ भने चेक गर्नुस्। Question number 4, dy by dx equal to y by x plus tan y by x। यो पनि डिफरेन्सियल जुन इक्वेसन हो होमोजेनियस फर्ममा छ, हामीले y को ठाउँमा vx राख्छौँ, X cancel भएर जान्छ, काम खतम, अरू केही सोच्नै परेन। Let's solve it. अब हेर, y equal to vx, एकदम यो दिमागमा सेट गरिहाल, होमोजेनियसमा यस्तै गर्नु छ भनेर। ओके, अनि यो भयो dy by dx, first into सेकेन्डको derivative, second into फर्स्टको derivative. अनि so the given equation becomes, अब यो चेन्ज भएर v plus x dv by dx, अनि अब यहाँ हामीले भिएक्स राख्छौँ, जस्ट भी बाँकी हुन्छ, tan भी बाँकी हुन्छ, हैन? Y को ठाउँमा भिएक्स राख्ने हो, x x cancel, यति आयो। अब भी र भी फेरि कट्यो, मिलाऊ, मिलाऊ कसरी? X dv tan v dv। अब के मिलेन? यो मिलेन, यो x हुन्छ। अब 1 by tan v dv 1 by x dx। Okay, यो 1 by tan, integrating both sides, यो हुन्छ cot v dv अनि यो 1 by x dx। Cot भन्दाखेरि के हुन्छ? Sin by cos हुन्छ, हैन? Sin by cos, cos को डेरिभेटिभ माइनस sin, यसको के हुन्छ? हेर, अलिकति रफमा बनाएर चेक गरिहाल्नु। यो हो cos x by sin x, म x नै लेखिरहेको छु, हैन? अब यसलाई y मान्छौ भने यसको डेरिभेटिभ साइन बाई cos होइन नि, cos by sin, यसको डेरिभेटिभ यो काम भइहाल्यो। हामीले सिधै के लेख्न सक्छौँ? लग साइन भी, अनि मिस्टेक हुँदैन। Sine by cos, cos by sine, tan भएको भए हामीले साइन बाई कस गर्थ्यौँ अनि कसको डेरिभेटिभ माइनस साइन अनि माइनस अगाडि आउँथ्यो। ओके, यहाँ log sine v equal to log x plus log भयो, त्यसकारण कन्सट्यान्टमा लग सी। अब के गर्न सकिन्छ? लग यसलाई हामीले साइन y by x अब लेख्न सक्छौँ। यहाँनिर लग cx लेखिदियो, therefore sin y by x is equal to cx is the required solution. भयो, सिम्पल। ल हेर, हेर, बुझ, सम्झ। Let's solve question number 6। दिएको हेरिहाल, होमोजेनियस फर्ममा छँदैछ। हामीले पहिला के गर्छौँ, यसलाई इक्वेसन 1 लेख्छौँ। ओके, त्यसपछि लेट अघिदेखि यही गरिरहेको भिएक्स अनि dy by dx first into सेकेन्डको derivative, second into फर्स्टको derivative. अब यो जुन इक्वेसन हो, equation 1 becomes x square minus v square x square, अनि यहाँ v plus x dv by dx equal to vx square. Okay, simply value राख्नु छ, यो x square जहाँको त्यही, y स्क्वायरको ठाउँमा भ्यालु राख्नु छ, अनि dy by dx को जुन हामीले यहाँ भ्यालु निकालेछौँ त्यसलाई यहाँ राख्छौँ, अनि यो as it is. Very simple. X square common ल्याऊ, यो x स्क्वायरलाई काट्यो। ओके, अब कति भयो? यो भयो 1 माइनस भी स्क्वायर, अनि यो v plus x dv by dx is equal to just v, हैन? यसलाई हामी उता ट्रान्सपोज गर्न सक्छौँ। अब यो भयो v plus x dv by dx is equal to v by 1 minus v square. Okay, यो इन्टु हो, उता गएर divide. Then x dv by dx v by 1 minus v square minus v. Okay, now let's take LCM. अब यसपछि x dv by dx is equal to v minus v plus v cube by 1 minus v square. हेर, LCM लिनु छ, माइनस v ले यसलाई मल्टिप्लाई गर्छ, minus v plus v cube. Okay, अनि 1 बाई v square LCM भइहाल्यो। यो यहाँ छँदैछ, यो v र v cancel. अब हामीले के गर्छौँ, मिलाउने काम गर्छौँ, हैन?
यो पार्ट त डिभीसँग आउनु पर्यो अनि यसलाई उता लगाउनु। यसको मतलब यो हुन्छ 1 minus v square by v cube अनि यो डिभी अनि 1 by x dx। Always function of v with dv। यो त भेरिएबल सेपरेबल फर्म हो, पहिलेदेखि पढेकै कुरा होइन। मेन हामीले के गर्नु पर्यो, डिभीसँग जहिले पनि भी भेरिएबल हो, भी को फङ्सन राख्ने, डिएक्ससँग एक्स भेरिएबल, एक्स को फङ्सन राख्ने, बस भइहाल्यो। यसलाई अझै सिम्प्लिफाई गर्न सकिन्छ। यो 1 बाई भी क्युब मतलब भी को पावर -3, यो हुन जान्छ 1 by v just. Okay, yes, यति भयो। यसो सिम्प्लिफाई गर्दा के फाइदा हुन्छ, हामीले इन्टिग्रेट गर्दाखेरि डाइरेक्ट फर्मुला लगाउन सक्छौँ। हेर त, एकदम एक एक स्टेप एकदम सिम्पल छ, यसमा केही समस्या छैन। अब इन्टिग्रेटिङ बोथ साइड्स, यो भयो भी को power -3 minus 1 by v अनि यो हुन्छ 1 बाई एक्स डिएक्स, यसलाई पनि इन्टिग्रेट गर्नु छ। अब भी को power n plus 1 by n plus 1 minus log v is equal to log x plus एउटा कन्स्ट्यान्ट log c। यो log उता लगेर हामीले अहिले यसलाई सिम्प्लिफाई गर्छौँ। अब यो v को पावर -2 अनि यो -2 मतलब -1 बाई 2 भी स्क्वायर लेख्न सकिन्छ। अनि यो भयो log v plus log x plus log c। बुझिराख राम्रो। यो v को पावर -2 तल आइहाल्यो, यो -2 छँदैछ, -2 भनेपछि -1 बाई 2 हामी लेख्न सक्छौँ। अब भ्यालु राख्ने हो, v को भ्यालु कति आउँछ, v को भ्यालु y by x आउँछ। यो y by x राख्नु पर्यो v को ठाउँमा, अनि यो हुन्छ माइनस, यहाँ y by x मतलब x square 2 y square, किनकि यो y by x को whole square, y square by x square, x square माथि गयो, minus x square by 2 y square। अब यिनीहरू जुन छन् यहाँ बसेकाहरू, यिनीहरूलाई हामीले के लेख्न सक्छौँ, सी एक्स भी लेख्न सक्छौँ, अनि भी को ठाउँमा फेरि हामीले y by x लेख्न सक्छौँ। ओके, यो तिनटै log a plus log b plus log c is equal to log a into b into c। X x कट्यो, अनि हामीले के पायौँ, यसलाई उता लगिदियो, यो हुन्छ 2y square log cy plus x square equal to 0 is the required solution. एकदम इम्पोर्टेन्ट क्वेसन छ र एकदम सिम्पल छ, हेर त। Let's solve question number 8. Same process, equation 1 लेख्नु छ। Let y equal to vx, त्यसपछि dy by dx, first into second को derivative, second into first को derivative. Equation 1 becomes भयो v plus x dv by dx, अनि यहाँनिर x square कटिहाल्छ, डाइरेक्ट लेखिरहेको छु 1 plus v square by 2। Okay, hello, x square, यो x square v square, x square common cancel, 1 plus v square भएको। अब के गर्ने, यो जस्ट v लाई उता पुर्याउने, x dv by dx 1 plus v square by 2 minus v। Let's take LCM. यो भयो यति 1 plus v square minus 2v by 2। Okay, yes, केही छ नयाँ कुरा छैन, पुरानै छ। अब मिलाऊ यसलाई। यसपछिको स्टेप हेरौँ, यसलाई हामीले लेख्न सक्छौँ 2 by 1 plus v square minus 2v dv अनि 1 by x dx। Okay, यो 2 by यो 1 minus v को होल स्क्वायर हो, मिलिरहेछ एकदम मजाले। 1 by x dx फर्मुलामा लग्न सजिलो हुन्छ। यसलाई हामीले माइनस भी, अब 1 माइनस होल स्क्वायर छ त्यो लेखे पनि हुन्छ, a minus b, b minus a, सजिलो हुन्छ यस्तो लेख्न। Minus 2 dv 1 by x dx। अब इन्टिग्रेटिङ बोथ साइड्स। ओके, हेर यहाँसम्म एकदम सिम्पल छ। हामीले जस्ट डिवाई बाई डिएक्सको भ्यालु राख्यौँ, सिम्प्लिफाई गर्दै गयौँ। ओके, अनि वाइको ठाउँमा भिएक्स राख्यौँ। अब इन्टिग्रेट गर्दा यो टू यहाँ राख्न मिलिहाल्छ, भी माइनस वानको पावर माइनस टू डिभी, अनि यो वान बाई एक्स डिएक्स, अनि यो जहाँको त्यही यो n plus one by n plus one formula हो, थाहा छ। त्यसपछि यो simply log x plus c, अब सी लेखे पनि लग सी लेखे पनि पछि सच्याए पनि हुन्छ। यो माइनस वान भयो, अनि यो माइनस टू, अनि यो माइनस वान हुन्छ, मतलब हामीले भी माइनस वान यहाँ लेख्न सक्छौँ। ओके, लग सी नै लेखौँ, एक ठाउँमा राख्न मिल्छ भनेर लग सिएक्स भइहाल्यो। अब यहाँ भ्यालु राखौँ है, माइनस टू यो y by x minus one equal to log cx. What do we get? यो y minus x माथि जान्छ, minus two x by y minus x is equal to log cx. Minus common लिएर काट्न पनि सकिन्छ। ओके, बुझिरह होला सबजना। यसपछिको एउटा सिम्पल पार्ट यहाँ हेरिहाल है, यहाँ हेर, यहाँ के गर्न सकिन्छ, माइनस काट्नको लागि हामीले यहाँ माइनस कमन लिन्छौँ भने यो जस्ट टु एक्स हैन, अनि एक्स माइनस why उता पुर्याइदियो, एक्स माइनस why, अनि यो लग सिएक्स छँदैछ। This is the required solution. Okay, very simple, have a look.